आज हामी दुईवटा कार्यक्रम एकै दिनमा गरिरहेका छौँ। हामी सुरुमा प्रशिक्षणको कार्यक्रमलाई जोड्नेछौँ र त्यसपछि हामी समापनको कार्यक्रम अगाडि बढाउनेछौँ। त्यसका लागि हाम्रा अति नै कुशल शिक्षक, साहित्यकार, असल प्रशासक आदरणीय रुपिन्द्र प्रभावी सरलाई ब्लग निर्माण र डिजाइन सम्बन्धी आफ्ना सहजीकरण अगाडि बढाइदिनको लागि म हार्दिक अनुरोध गर्दछु। यसपछि आदरणीय रुपिन्द्र प्रभावी सर।
धेरै धेरै धन्यवाद छ आदरणीय परशुराम सर, त्यसै गरी प्रतिमा म्याडम र सम्पूर्ण महानुभावहरूमा हार्दिक अभिवादन सहित यो कार्यक्रममा मेरो तर्फबाट पनि हार्दिक स्वागत व्यक्त गर्दछु। र हामी कार्यक्रमलाई दुई चरणमा विभाजन गरेका छौँ भन्ने कुरा यहाँले जानकारी पाइसक्नु भएको छ। पहिलो चरण चाहिँ अलिक छोटो हुनेछ र विशेष रूपमा हामी दोस्रो चरणलाई नै महत्त्व प्रदान गर्दैछौँ। र आज ब्लग निर्माणका विषयमा हामी अलिकति चर्चा गर्छौँ। त्यसो त यहाँहरूले ब्लग हेरिराख्नु भएकै छ। हाम्रो ब्लग stftnepali.blogspot.com यहाँहरूमध्ये धेरैले यसपटक यो कार्यक्रमका दौरानमा हेर्नुभयो, धेरैले भिजिट गर्नुभएको छ, हामीले देखिराखेका छौँ। र आज हामी आफै एसटीएफटी नेपालीको ब्लग त छँदैछ, हामी आफ्नै ब्लग चाहिँ कसरी बनाउने भन्ने विषयमा हामी अलिकति छलफल आज गर्छौँ। र यहाँ मैले थुप्रै साथीहरूलाई देखिराखेको छु, अग्रजहरूलाई देखिराखेको छु, जसले लामो समयदेखि ब्लग चलाइराख्नु भएको छ र आफूलाई स्थापित ब्लगरका रूपमा समेत चिनाइसक्नु भएको छ। ती सबै ब्लगरहरूप्रति पनि एकचोटि हार्दिक सम्मान भाव अर्पण गर्दै म मूलत व्यावहारिक रूपमै यो ब्लग निर्माणको कामलाई अगाडि बढाउने तर्खरमा जुटेको छु। र यसमा आज हामी खास गरी थुप्रै छन् ब्लगको, अब डिजाइनको पाटोमा जाने भने त यो कहिल्यै सकिँदैन। हामीले यो लकडाउन सुरु भएदेखि निर्माण गरेको नेपाली भाषा शिक्षक समितिको ब्लग आजसम्म पनि डिजाइन गरिराखेका छौँ। आज पनि यसको लेआउटहरू बनाइराखेका छौँ, थिमहरू र सेटिङहरू चलाइराखेकै छौँ। यो सेटिङ गर्ने, लेआउट निर्माण गर्ने काम कहिले पनि सकिँदैन। तर मूलत आज हामी क्रिएट, पोस्ट, लेआउट र सामान्यतया थिम र सेटिङमा पनि केही मात्रामा मात्रै खेल्नेछौँ। खास गरी म क्रिएट र पोस्टमा बढी केन्द्रित हुनेछु। लेआउट, थिम र सेटिङको कुरा चाहिँ हामी चलाउँदै जाँदाखेरि धेरै कुराहरू हामी सिक्दै अगाडि बढ्नेछौँ। म यो स्लाइड धेरै देखाउने पक्षमै छैन, म स्लाइड देखाउनेतिर लाग्दिनँ। अब म सोझै तपाईँहरूलाई आग्रह गर्छु कि कुनै एउटा ब्राउजर खोलेर तपाईँहरू पनि आफ्नो ब्लग निर्माणका लागि तयार हुनुहोस्। र यहाँहरूलाई म जानकारी गराउँछु, हामी आज चाहिँ ब्लग स्पोटबाट ब्लग बनाउँछौँ। ब्लग निर्माण गर्ने थुप्रै प्लेटफर्महरू छन्, तीमध्ये एउटा गुगलले दिएको प्लेटफर्म हो ब्लग स्पट। यो ब्लगरबाट हामी निर्माण गर्छौँ र यो ब्लगरबाट ब्लग निर्माण गर्नका लागि हामीसँग जिमेल आइडी चाहिँ हुनुपर्छ। जो जोसँग सम्भवतः यहाँ उपस्थित सम्पूर्ण सबै महानुभावहरूसँग जिमेल आइडी चाहिँ छ। हामीले गुगल फारम भर्दा पनि जिमेल आइडी प्रयोग गरिसकेका छौँ। त्यही जिमेल आइडीबाट हामी ब्लग निर्माण गर्न सक्छौँ। म ब्लग निर्माणमा जानुभन्दा अगाडि हामीले हेरिराखेको ब्लग नेपाली भाषा शिक्षक समितिको ब्लग यो खोलेर मात्रै देखाएँ। यसमा भएका सामग्रीहरू तपाईँहरूले हेरिसक्नु भएको छ। यसरी आफूलाई चाहिएको सामग्री यो वेबसाइटको एउटा प्लेटफर्म हो। फरक फरक वेबसाइटका फरक फरक प्लेटफर्महरू छन्। हामी मूलत शिक्षा क्षेत्रमा हुनेहरूले edu.np चलाइराखेका हुन्छौँ। यता सरकारीतिरको हेरिराख्दाखेरि हामी gov.np हेरिराखेका हुन्छौँ। हामी मध्ये धेरैले .com पनि चलाएका छौँ। मेरो ब्लग हेर्ने हो भने मैले हालै मात्र मेरो rupindra.blogspot.com लाई rupindra.com बनाएर चलाइराखेको छु। थुप्रै न्युज पोर्टलहरूले समेत ब्लगबाट आफ्नो सेवा दिइराखेका छन्। अर्थात् मैले यस सबै भनेर यहाँहरूलाई जानकारी दिन खोजेको कुरा चाहिँ के हो भने हामी ब्लगबाट थुप्रै कामहरू गर्न सक्छौँ। जस्तो एउटा हामीले संसारले चिनेको एकजना नायक हुनुहुन्छ अमिताभ बच्चन।
अमिताभ बच्चन हरेक दिन ब्लग लेख्ने गर्नुहुन्छ। आजको लेखिसक्नु भएको छ कि छैन, आजको लेख्न बाँकी छ उहाँले। हेर्नुहोला, अमिताभ बच्चनको एउटा ब्लग छ srbachchan.tumblr.com भन्ने। यो उहाँले चाहिँ हामीले ब्लग स्पोटको कुरा गरिराखेका छौँ, यो पनि ब्लग नै उहाँको। यो TUMBLR Tumblr भन्ने पनि एउटा प्लेटफर्म हो, ब्लग निर्माणको प्लेटफर्म हो र उहाँले हरेक दिन ब्लग लेख्ने गर्नुहुन्छ। हेर्नुहोला आज कति तारिक हो, आज 1 तारिक हो। उहाँले 30 तारिक, सेप्टेम्बर 30 तारिकको ब्लग यहाँ लेखिसक्नु भएको छ। है, हरेक दिन यसरी ब्लग लेख्नुहुन्छ। 30 तारिकभन्दा अगाडि पनि उहाँले पक्कै लेख्नु भएको हुनसक्छ। उहाँको ब्लग म बेला बेला हेरिराखेको हुन्छु। अर्थात् हामी जसरी डायरी लेख्थ्यौँ पहिला, यसरी सिग्नेचर पनि राख्नुहुन्छ। 29 तारिकको पनि ब्लग छ यहाँ। यो चाहिँ हाम्रो नेपाली भाषा शिक्षक समितिको ब्लग भइहाल्यो, यहाँहरूले हेरिराख्नु भएको। यो मेरो आफ्नो व्यक्तिगत ब्लग हो, यसलाई मैले .com बनाएको छु। अहिले .com बनाएर पनि हामी चलाउन सक्छौँ। हामीलाई अलिकति .comमा अलिकति बढी बानी बसेको छ वेबसाइटहरू, हामी न्युज पोर्टलहरू हेर्दाखेरि। यो चाहिँ मैले अमिताभ बच्चनको कुरा गरेँ। अर्को हामी प्रविधिमैत्री शिक्षक समाजकै एकजना सक्रिय व्यक्ति पनि हुनुहुन्छ, useformat.wordpress.com। WordPress पनि अर्को एउटा ब्लग निर्माण गर्ने एउटा प्लेटफर्म हो। यो छवि सरले निरन्तर यहाँ थुप्रै हामीलाई चाहिने सामग्रीहरू राखिदिनु भएको छ। useformat.wordpress.com भन्ने चाहिँ हाम्रो छवि सर, छवि आचार्य सरले चलाइराख्नु भएको ब्लग हो। यसरी थुप्रै ब्लगरहरू हामी देख्न सक्छौँ। र अब मैले आफैले पनि स्कुलको पनि अहिले वेबसाइट निर्माण गर्न अहिले नसकिराखेको स्थितिमा फ्रीमा पाइने एउटा ब्लगबाट नै मैले स्कुलको सम्पूर्ण जानकारीहरू यसरी दिने गरेको छु। हामी पनि स्कुलको पनि वा आफ्नो व्यक्तिगत पनि ब्लग निर्माण गर्न सक्छौँ। यति कुरा भनेर मैले अब तपाईँहरूलाई ब्लग निर्माणतिर नै लैजान्छु म। यसो पनि गर्न सकिन्छ है भन्ने मात्रै जानकारी हो यो। अब यस्तै बनाउनु पर्छ भन्ने छैन, आफ्नो आफ्नो ढङ्गले आफ्नो आफ्नो शैलीले हामी ब्लग डिजाइन गर्न सक्छौँ। यदि तपाईँहरू ल्यापटपमा हुनुहुन्छ भने गुगल क्रोम खोल्नुहोला र यहाँ सुरुमा एड्रेस बारमा गएर blogger.com click गर्नुहोला। म चाहिँ यो मेरो अलरेडी एकाउन्ट साइन इन भएको हुनाले, यदि तपाईँको साइन इन भएको छैन भने यस्तो तपाईँहरूले यहाँ देखिराख्नु भएको छ, यस्तो खालको मुहार देख्नुहुनेछ तपाईँको स्क्रिनमा। यहाँ हेर्नुलाई एउटा माथि देब्रेपट्टि ब्लगर भन्ने छ, यो ब्लगरको लोगो सहितको छ। यता दायाँपट्टि हेर्नु भने साइन इन छ। यदि तपाईँको अलरेडी पहिल्यै ब्लग छ भने तपाईँले साइन इन गरेर त्यहाँ प्रवेश गर्न सक्नुहुन्छ। हरेक पटक पोस्ट गर्दाखेरि blogger.com तपाईँहरूले खोल्नुपर्ने हुन्छ। BLOGGER blogger.com खोलेपछि मात्रै तपाईँ पोस्ट गर्ने, एडिट गर्ने वा अरू केही काम गर्ने, ब्लगमा अरू केही काम गर्ने तहमा पुग्न सक्नुहुन्छ। यदि हामीसँग ब्लग छैन भने हामी अब क्रिएट your blog भन्नेमा क्लिक गर्छौँ। तपाईँहरू सायद यहाँसम्म पुगिसक्नु भएको होला। यो ब्लगरले दिएको प्लेटफर्मबाट हामी ब्लग निर्माण गर्दैछौँ। नेपाली विषयका शिक्षकहरूका लागि अलिक बढी ब्लगको महत्त्व छ कि भन्ने हिसाबले हामीले यसमा ब्लगको काम गरिराखेका छौँ। त्यसैले यो ब्लगलाई हामी नेपाली भाषा साहित्यका शिक्षकले, विद्यार्थीले भनौँ, हामी जो सिर्जनामा रमाउनेहरूका लागि अलि बढी महत्त्व छ। यसको अर्थ यो होइन कि अरूले बनाउनु पर्दैन भन्ने होइन। थुप्रै व्यक्तिहरूले वेबसाइट चलाइराख्नु भएको छ र वेबसाइटकै एउटा रूपका रूपमा ब्लगलाई हामी विकास गर्न सक्छौँ, अगाडि बढाउन सक्छौँ। अब हामी क्रिएट your ब्लगमा जान्छौँ। हामीले जस्तो तपाईँहरूले ब्लगको महत्त्व के रहेछ भन्ने कुरा त हामीले एउटा यो 8 दिने तालिममा पनि भनिरहँदाखेरि सायद थाहा पाइसक्नु भएको छ। किनभने कतिले स्लाइड माग्नुहुन्छ, कतिले भिडियो माग्नुहुन्छ, कतिले इमेल आइडी दिइराख्नुहुन्छ होइन, कतिले मेसेन्जरमा पठाइदिनुहोस् भनिराख्नु भएको हुन्छ, कतिलाई हामीले इमेल आइडी तपाईँको दिनुहोस् भन्नुपर्ने स्थिति पनि आएको थियो यस अगाडिका कार्यक्रमहरूमा। तर अहिले हामीले कहिल्यै पनि त्यसो न इमेल आइडी मागेर व्यक्ति व्यक्तिलाई पठाउनु पर्यो, न त मेसेन्जर व्यक्ति व्यक्तिको मेसेन्जरमा पठाउनै पर्यो। हामीले यो कार्यक्रमका सम्पूर्ण भिडियो, सम्पूर्ण डकुमेन्टहरू हाम्रो ब्लगमा राख्यौँ र तपाईँहरूले ब्लगबाट त्यो सामग्री प्रयोग पनि गर्नुभयो। यो बिचमा मात्रै हाम्रो ब्लग झन्डै 5000 भन्दा बढीले भिजिट गरिसक्नु भएको छ। यो ब्लग टोटल हाम्रो कति भिजिट छ भन्ने कुरा पनि यो 18,800 जनाले अहिलेसम्म यो ब्लग भिजिट गरिसक्नु भएको छ। तालिम सञ्चालन गर्नुभन्दा अगाडि हाम्रो 12,000 वरिपरि मात्रै यो ब्लगको भिजिटर थियो भने अहिले आठौँ दिनमा आइपुग्दाखेरि 18,800 जना यो ब्लगको भिजिटर भइसक्नु भएको छ। अर्थात् हामीले यो ब्लगबाट हामी आफूले शिक्षकहरूले सुविधा लिइराखेका छौँ भने हामीले विद्यार्थीलाई पनि यो ब्लगबाट सुविधा दिन सक्छौँ। हामीले निर्माण गरेका शैक्षिक सामग्रीहरू हाम्रो ब्लगमा राखेर विद्यार्थीहरूलाई तपाईँहरू यो ब्लगमा अथवा यो पोर्टलमा अथवा यो युआरएलमा क्लिक गरेर सामग्रीहरू पाउन सक्नुहुन्छ भनिदियौँ मात्रै भने हामीले प्रत्येक विद्यार्थीलाई पठाइराख्नुपर्ने बाध्यताबाट हामी मुक्त हुन्छौँ। पक्कै पनि यो इन्टरफेस तपाईँले आफ्नो स्क्रिनमा देखिसक्नु भएको छ र मोबाइलमा पनि यो चलाउन मिल्छ, मोबाइलबाट पनि चलाउन मिल्छ। ब्लगको एउटा एप्लिकेसन पनि छ प्ले स्टोरमा पनि, र तपाईँ कुनै पनि मोबाइलमा चलाउने कुनै पनि ब्राउजरमा पनि यो क्रिएट पनि गर्न सक्नुहुन्छ। ओपेरा मिनी चलाउनुहुन्छ वा गुगल क्रोम वा अरू युसी ब्राउजर, अरू कुनै जुनसुकै चलाउँदा पनि यो चलाउन सकिन्छ। तर त्यहाँ blogger.com तपाईँले खोल्नुहोला। क्रिएट your ब्लगमा मैले क्लिक गरेँ। क्रिएट your ब्लगमा क्लिक गरेपछि यहाँ हामीलाई इमेल आइडी माग्छ। तपाईँको जिमेलको अरू खालको इमेल आइडीले हुँदैन, जिमेलकै प्रयोग गर्नुपर्ने हुन्छ यसमा। र यहाँहरूलाई म के जानकारी पनि गराउँ भने हामीले एउटै जिमेलबाट धेरै ब्लग पनि सञ्चालन गर्न चलाउन सक्छौँ। जस्तो यहाँ मैले यसमा हेरेँ भने, यहाँ गएँ भने यसमा हेर्दाखेरि न्यू ब्लग यहीँबाट हामी चलाउन सक्छौँ। न्यू ब्लग यहाँबाट क्रिएट गऱ्यौँ भने पनि हामी अर्को क्रिएट गर्न सक्छौँ। तर मैले यहाँ सुरुबाटै जानुपर्ने हुनाले यहाँ यो एउटा नयाँ इमेल आइडीबाट नयाँ ब्लगमा काम गर्छु अहिले। र यहाँहरूलाई म जानकारी गराउँछु, यस अगाडि हामीले 30 दिने जुन तालिम सञ्चालन गरेका थियौँ, यो नेपाली भाषा शिक्षक समितिको ब्लग त्यही क्रममा त्यही तालिम सञ्चालन गर्दाखेरि ब्लग सिकाउँदा सिकाउँदै निर्माण भएको ब्लग हो र आजसम्म पनि एडिट गर्ने काम, लेआउट निर्माण गर्ने, थिम बनाउने काम त हामी गरिरहेकै छौँ, मैले भनिहालेँ। म एउटा इमेल आइडी यहाँबाट खोल्छु, तपाईँहरू पनि इमेल आइडी आफ्नो हाल्नुहोला र इमेल आइडी हानेपछि यसरी पासवर्ड माग्छ। पासवर्ड मागेपछि नेक्स्ट गर्नुहोला। नेक्स्ट गरिसकेपछि हाम्रो स्क्रिनमा यस्तो खालको इन्टरफेस देखिन पनि सक्छ र सोझै अघि मैले देखाए जस्तो न्यू ब्लगको यसरी choose a name for your blog भनेर पनि सोधेको हुनसक्छ। जुन आए पनि कुरा उही हो, यहीँबाट हामी जाने हो है। यहाँ यस्तो देखियो भने चाहिँ क्रिएट ब्लगमा जानु होला, कुरो उही नै हो। यहाँ हेर्नुहोला ब्लग फलो, तपाईँले हामीलाई यहाँबाट फलो गरेर पनि यहाँ एड गरेर हाम्रो एसटिएफटी नेपालीको ब्लग फलो गर्न पनि सक्नुहुन्छ। त्यसो गर्नुभयो भने तपाईँ र हाम्रो ब्लगको बिचमा एक खालको सम्बन्ध रहन्छ। हामीले पोस्ट गरेपछि तपाईँले पनि सोझै देख्न सक्नुहुन्छ। अहिलेलाई त्यतातिर नजाउँ, अहिले हामी क्रिएट ब्लगमा जाउँ। हेर्नुहोला, create blog, choose a name for your blog भनेको छ। गरिराख्नु भएको छ साथीहरूले, पक्कै पनि गर्नुभएको होला। केही समस्या आयो भने हामी पछि समय मिलाएर यसका विषयमा सल्लाह छलफल गरौँला। This is the title that will be displayed at the top of your blog भनेको जसरी हामी यो नेपाली भाषा शिक्षक समिति भन्ने यो माथि देखेका छौँ, यो नाम भनेको यही नै हो है। यो नाम माथि देखिने choose a name for your blog भनेको यो माथि हेडर भन्छ यसलाई, हेडरमा देखिने नाम हो। अहिलेलाई हामी यहाँ एउटा केही राखौँ, तपाईँ इङ्ग्लिसमा नेपालीमा जुनमा पनि राख्न सक्नुहुन्छ। यसलाई मैले प्रशिस भनेर राखेँ, प्रशिस नेपाल मात्रै भनेर। यसलाई हामी पछि फेरि एडिट गर्न पनि सक्छौँ। अब त्यसपछि चाहिँ यो सबैभन्दा महत्त्वपूर्ण काम चाहिँ यहाँ आएको छ। यो भनेको URL for your blog, choose a URL for your blog, हाम्रो एड्रेस हो। जसरी हामीले एसटिएफटी नेपाली भनेर राखेका छौँ, stftnepali.blogspot.com। यो राख्दा चाहिँ अलिक बढी तपाईँहरूले ध्यान दिनुहोला, किनभने यसलाई पछि चेन्ज गर्न सक्दैनौँ। अहिले नै तपाईँले अलि मुखमा झुन्डिने सजिलो खालको, अहिलेलाई भनौँ न तपाईँको नाममा सोझै रूपमा लियो भने अलिकति युनिक नाम हुनेहरूको चाहिँ नामबाट नै बनाउन पनि सकिन्छ, तर साझा नामहरू जो अगाडि नै कुनै ब्लगरले प्रयोग गरिसकेको छ भने त्यो प्रयोग भइसकेको नाम चाहिँ यहाँ हामीलाई प्रयोग गर्न दिँदैन।
तपाईँहरूले बुझ्नुभयो होला। हामीले अलिक मुखमा झुन्डिने, भन्दाखेरि सजिलो हुने, जसरी हामीलाई एसटिएफटी नेपाली भन्न सजिलो भएको छ, त्यस्तो खालको कुनै नाम तपाईँले चुज गर्नुहोला। जस्तो मलाई rupindra.blogspot.com मात्रै भन्न सजिलो भएको छ, तपाईँले पनि त्यस्तो खालको तपाईँको सोझो सरल नाम लिएन भने कुनै काल्पनिक ढङ्गले भन्न सजिलो, सबैले सुन्दाखेरि एकैपटकमा बुझिने खालको नाम राख्नुहोला। मैले चाहिँ इङ्ग्लिसमै राख्नुपर्ने हुन्छ। नेपाल, नेपाल मात्रै लिएन, नेपाल एसटिएफटी, नेपाल एसटिएफटी राखेँ ल है। यो पछि फालिदिन सकिन्छ, यसले एसटिएफटी को कुनै पनि कामलाई नकारात्मक असर गर्दैन। एसटिएफटी नेपाल लिएन, नेपाल एसटिएफटी चाहिँ लिएको छ। हेर्नु होला तल sorry this blog address is not available भनेको छ। यदि यसो गर्दाखेरि चाहिँ this blog address is available भनेको छ। अब हामी यो लियो नेपाल एसटिएफटी भन्ने, अब यसलाई सेभ गरिदिउँ, सेभ गरिदिउँ, हेरौँ के हुन्छ। ल, प्रशिक्षण नेपाल भन्ने एउटा ब्लग क्रिएट भयो। यो ब्लग कस्तो देखियो भन्ने कुरा यहाँ तलपट्टि हेर्नु होला, भ्यू ब्लग भन्ने छ। यहाँ क्लिक गरेपछि हाम्रो ब्लग कस्तो देखियो भन्ने यहाँ देखियो। ल, हामीले अहिले बनाएको ब्लग यो हो है त। यसरी हामीले ब्लग निर्माण गर्यौँ। अब हामी यसलाई अब डिजाइन गर्ने, पोस्ट गर्ने कुराहरू चाहिँ अब हामी गर्छौँ। यतिसम्म भयो सबै साथीहरूको, भएको नभएको एकचोटि म हेर्छु, यस अर नो लेखिदिनु होला। च्याट अन छ। परशुराम सर केही आएको छ? च्याटमा लेख्न मिल्छ कि मिल्दैन? 10वटा च्याट आएको छ। शिक्षण सामग्री कुन ब्लगमा छन् च्याट बक्समा राखिदिनु भयो हुन्थ्यो। हामीले यो देखाइसकेका छौँ। छैन सर, नेम लेख्दा भएन त भन्नुभएको छ। नाम चाहिँ अलिक युनिक चाहिन्छ, आफ्नो नाम लेख्न मिल्छ टाइटलमा सर भन्नुभएको छ। मिल्छ मिल्छ, आफ्नै हो लेख्ने नै, अरूका त किन लेख्नु र। यस भन्नुभएको छ हरिहर सरले, भयो सर भन्नुभएको छ लक्ष्मण सरले। ब्लग निर्माणको भाषा नेपाली बनाउन पाए सर भन्नुभएको छ। यो चाहिँ हामी युनिकोड प्रयोग गरेर बनाउने हो। हामीले जस्तो यहाँ मैले प्रशिक्षण नेपाल भनेर यहाँ माथि लेखेको छु, यो चाहिँ युनिकोड प्रयोग गर्नुपर्छ कुनै पनि वेबसाइटमा, कुनै पनि ब्लगमा। यदि नेपालीमा लेख्न चाहनुहुन्छ भने जसरी तपाईँ फेसबुकमा लेख्दा युनिकोड प्रयोग गर्नुहुन्छ। सर नेम राख्ने तरिका फेरि भन्नुभएको छ। तपाईँ क्रिएटमा गएपछि यहाँ हेर्नु होला, यो choose a name for your blog भन्ने छ। यहाँ कुनै एउटा राखेपछि होइन, यो राखेपछि नेक्स्टमा गएर तपाईँले यहाँ चाहिँ एड्रेस लेख्ने बेलामा अलि बढी ख्याल गर्नुहोला। त्यो हेडरमा लेखिएको नाम, जस्तो हामीले यहाँ प्रशिष नेपाल लेखेको चाहिँ पछि चेन्ज गर्न सक्छौँ हामी, यहाँ चाहिँ अरू कुनै राख्न सक्छौँ, यसको नाम चाहिँ अरू कुनै राख्न सक्छौँ। तर यो एड्रेस राख्ने क्रममा चाहिँ अलि बढी हामी ध्यान दिनुपर्ने हुन्छ, किनभने अलि सजिलो नम्बर राख्दा, डट राख्दाखेरि सकेसम्म त्यस्तो नराख्दा सजिलो हुन्छ। धेरै मान्छेहरूले तपाईँको ब्लग हेर्नको लागि सजिलो हुन्छ। कुन युनिकोड प्रयोग गर्दा ठिक होला? ठेगानामा नेपाली लिँदैन, ठेगानामा नेपाली लिँदैन, यसमा अङ्ग्रेजी नै लेख्नुपर्ने हुन्छ र ठेगानामा लिँदैन। युनिकोड त जुनसुकै प्रयोग गर्नुभए पनि तपाईँले नेपालीमा लेख्दाखेरि भइहाल्ने भयो। सर म भर्खर जोइन हुन पाएँ विविध कारणले, ठिकै छ। अब यो फेरि हामी छलफल गरौँला। ठिक छ, अब धेरै साथीहरूको भइसकेको छ। अब यसलाई हामी यो ब्लग पनि भयो तर नाम आएन भन्नुभएको छ। कुन चाहिँ नाम आएन भन्नुभएको? सायद अगाडिको नाम होला। यो नाम चाहिँ तपाईँले क्रिएट गरिसकेपछि भ्यू ब्लगमा गएर हेर्नुहोला। यहाँ गएर भ्यू ब्लग छ, यो क्रिएट भइसकेपछि यस्तो आउँछ। कुनै पनि पोस्ट नभएको हुनाले all zero, there are no post भनेको छ। यसमा केही पनि पोस्ट गरेका छैनौँ हामीले, त्यसकारण जिरो छ। अब पोस्टमा लाग्छु म, एउटा पोस्ट गरिसकेपछि बल्ल म अरू लेआउट डिजाइन थिमतिर म लाग्छु। तपाईँ नाम देखिन्छ कि देखिन्न भनेर हेर्नको लागि भ्यू ब्लगमा जानुहोला। यदि भ्यू ब्लगमा जाँदा नाम देखिएन भने, अहिले म त्यो नाम नदेखिएको यति भयो तर यहाँ माथि नाम देखिएन भने चिन्ता नगर्नुहोला, अहिले पछि हामी त्यसमा आउँछौँ।
ओके, अब पोस्टमा जान्छु म। हेर्नुहोला यो ड्यासबोर्ड, यो चाहिँ मेनु जस्तो छ यतापट्टि देब्रेतिर हेर्नुहोला। हाम्रो ब्लगको नाम चाहिँ के रहेछ भने प्रशिस नेपाल रहेछ। यसलाई एडिट गर्न सक्छौँ। यो प्रशिस नेपाल लेखेको ठिक तलपट्टि हेर्नुहोला, यहाँ न्यू पोस्ट भन्ने छ। यदि तपाईँले मोबाइलमा चलाउनुहुन्छ भने तपाईँको मोबाइलको स्क्रिनको दायाँपट्टि पुछारमा प्लस मात्रै आएको हुन्छ। त्यो प्लसमा क्लिक गर्नुभयो भने तपाईँले न्यू पोस्ट गर्न सक्नुहुन्छ। क्रिएट न्यू पोस्ट भन्ने आएको छ यहाँ, न्यू पोस्ट अथवा प्लस चिन्ह सहितको न्यू पोस्ट छ। यहाँ क्लिक गरेपछि हामी पोस्ट गर्ने यो मेनुमा पुग्छौँ। अब केही पनि गाह्रो छैन। हामी जसरी फेसबुकमा स्ट्याटसहरू लेख्छौँ, विभिन्न आर्टिकलहरू फेसबुकमा राख्छौँ, ती कुराहरू जसरी नै हामी यहाँ लेख्न सक्छौँ। अब यो तपाईँ आजै पब्लिस गर्न पनि सक्नुहुन्छ र आज लेख्दा लेख्दै यहीँ डाइरेक्ट सोझै लेख्न पनि सक्नुहुन्छ, होइन? यति लेखेर अब यसलाई म भोलि थप्छु। आज लेख्दा लेख्दा डायरी जसरी हामी लेख्छौँ त्यसरी नै ब्लग लेख्न सक्छौँ। यदि त्यसो गर्नुहुन्छ भने तपाईँले पब्लिस नगरिकन यसलाई सेभ मात्रै गरिदिन सक्नुहुन्छ है। सेभ मात्रै गरिदिनु भयो भने तपाईँको ड्राफ्टमा रहन्छ, यो पब्लिस हुँदैन। जस्तो उदाहरणको लागि म यसलाई सेभ गर्छु, हेरौँ कस्तो हुँदो रहेछ। फेरि हामी ब्लगरमा जाउँ। अब हेर्नुहोस् यस्तो अवस्थामा रहन्छ यो। यहाँ क्लिक गरेपछि फेरि त्यहीमा फर्किनको लागि, ब्लगरमा फर्किनको लागि हेर्नु होला, यहाँ ड्राफ्ट भनेर देखिएको छ, यो पोस्ट भएको छैन। यसलाई अब ठिकै छ, अब थप्न मन लागेन भन्नुभयो भने यहाँ पब्लिस भन्ने यहाँ छ, लेभल दिने कुरा अहिले म बताउँछु। पब्लिस गरिदिनु भयो भने सबैले देख्न पाउँछन्, तर अहिले तपाईँले ड्राफ्टमा राखिन्जेल यसलाई तपाईँ मात्रै देख्न सक्नुहुन्छ। र अब यसलाई फेरि एडिट गर्न मन लाग्यो भने यहीँ क्लिक गरिदिएपछि हामी त्यही ठाउँमा पुग्छौँ। हामीले टाइटल पनि राख्न बिर्सिएछौँ, होइन? गौरव भनेर टाइटल राखेँ मैले। अब यहाँ लेभलको कुरा छ, यो कुन क्याटेगोरीमा छ त? जस्तो हामीले यहाँ हेर्नु, भाषा, साहित्यको लेख निबन्ध, व्याकरण, अन्तर्वार्ता, भिडियो आदि कुराहरू राखेका छौँ। यो चाहिँ लेभल अन्तर्गत हो। त्यसलाई अब पछि हामी म्यानेज गर्नलाई त्यो थिम चेन्ज गर्नुपर्ने हुन्छ। यस्तो बनाउँदाखेरि चाहिँ अहिले हामी नर्मल थिम जो ब्लगरले दिएको छ त्यही थिममा काम गरिराखेका छौँ। जस्तो उदाहरणको लागि यहाँ एउटा लेख भन्ने एउटा तपाईँले प्रयोग गर्नुभयो। हेर्नुहोस् है, अलि यो पोस्टमा चाहिँ अलिक ख्याल गर्नु होला। म एकैचोटि सबै पोस्ट, सबै प्रकारको पोस्ट, बुक पोस्ट गर्ने कुरा, सूचनाहरू, फोटो, भिडियो पोस्ट गर्ने कुरा म यहीँ सिकाउँछु एउटैमा। म अर्को पोस्ट फेरि गर्दिनँ। यसमा केही समस्या भयो भने हामी फेरि पक्कै पनि पछि छलफल गर्नेछौँ। अब यो भयो टेक्स्ट पोस्ट। अब यो टेक्स्ट अथवा न्युजसँग रिलेटेड कुनै यो आर्टिकलसँग, जसरी अघि हामीले अमिताभ बच्चनको ब्लगमा फोटो हेरेका थियौँ उहाँको टेक्स्ट सँगसँगै, अब हामीले फोटो राख्नु पर्यो भने अहिलेको यो पछिल्लोले चाहिँ यति सजिलो बनाइदिएको छ। तपाईँले ब्लगरमै पहिल्यै प्रयोग गर्नुभएको फोटो छ भने त्यसलाई रियुज गर्न सक्नुहुन्छ। ब्लगरमा जानुभयो भने अपलोड फ्रम your computer भनेको छ, हाम्रो कम्प्युटरबाट पनि हामी फोटो राख्न सक्छौँ। यो फोटोज भनेको चाहिँ फोटोज गुगल प्लसको फोटोज, हाम्रो त्यो तपाईँहरूले यदि गुगलमा फोटो राख्ने गर्नुभएको छ भने गुगलको फोटोजबाट पनि तपाईँले लिन सक्नुहुन्छ त्यो गुगलमा। यसै गरी ब्लगर भइहाल्यो, युआरएल बाई युआरएल अरू वेबसाइटबाट पनि हामी यहाँ अनलाइनबाट पनि फोटोहरू ल्याउन सक्छौँ, जसरी हामी पावर पोइन्टमा ल्याउँथ्यौँ। अहिले म यसलाई गर्दिनँ। अहिले कम्प्युटरबाट एउटा फोटो ल्याएर हेरौँ, माई कम्प्युटरबाट। यसो गर्दाखेरि चुज फाइल्स भन्छ। अब यहाँ कुनै फोटो हेरौँ, एउटा फोटो कुनै हेरौँ। यहाँ उदाहरणका लागि डेस्कटपमै भएको एउटा फोटो म हाल्छु। यो आजकै कार्यक्रमको ब्यानर राखेँ मैले। यसरी त्यसमा क्लिक गरेर ओपन गरेपछि हाम्रो फोटो खुल्छ र यसलाई चुज गरेर सेलेक्ट गरेपछि यहाँ फोटो आउँछ। अब यो फोटोलाई कतापट्टि राख्ने भन्ने पनि हामी गर्न सक्छौँ, कत्रो साइजमा राख्ने, कता राख्ने। यहाँ क्लिक गरेपछि यस्तो हाइलाइट हुन्छ। यहाँ हेर्नु होला, यता हामी एलाइन गर्थ्यौँ जसरी वर्डमा, यतापट्टि पावर पोइन्टमा, त्यस्तै हो। देब्रेतिर लैयो भने देब्रे बस्छ, यहाँ अरू धेरै टेक्स्ट हुँदाखेरि बिचमा फोटो बस्छ होइन। यो बिचमा राखियो भने बिचमा बस्ने भयो, यता राख्दा यता बस्ने भयो। यहाँ फेरि छ यो साइज कत्रो बनाउनु त फोटो, ओरिजिनल साइजमा राखिदिने कि एक्स्ट्रा यो ओरिजिनल भन्दा पनि ठुलो लार्ज ठुलो गरिदिने कि होइन, लार्ज स्मल सानो राख्ने कि कत्रो राख्ने भन्ने कुरा पनि यो हो। अहिले हामी ओरिजिनल साइज नै राखिदिउँ। यहाँ नदेखिए पनि पोस्ट हुँदाखेरि चाहिँ पुरै देखिन्छ यो फोटो है त। ओरिजिनल साइजमा राख्दाखेरि यहाँ पुरा नदेखिए पनि पोस्ट हुँदा चाहिँ पुरा देखिन्छ। यता माथिपट्टि गएर नभए लार्ज मात्रै राखिदिँदा यस्तो हुँदो रहेछ हो। यसलाई यतापट्टि ल्याएँ मैले, फोटो भयो यो है त। यसलाई पब्लिस गरेर हेरौँ है त एकचोटि। पब्लिसमा यहाँ हेर्नु होला, दायाँपट्टिको माथिपट्टि हेर्नु होला, यहाँ पब्लिस भन्ने छ। पब्लिस भनेको यो पोस्ट हुन्छ, बाहिर जान्छ यो। अब कन्फर्म पोस्ट गर्ने हो भन्छ, कन्फर्म भयो। अब यसलाई हेरौँ है त, यहाँ गएर फेरि यो कस्तो देखियो भनेर हेर्न सक्छौँ हामी। यहीँ गएर पनि हेर्न सक्छौँ अथवा यहीँ गएर हेरौँ, पुरै हेरौँ। ल हेर्नुहोस् त, अहिलेको फोटो, अहिलेको हामीले पोस्ट गरेको सामग्री चाहिँ यस्तो देखियो, हेर्नुहोस् है। अब तपाईँले यसलाई फेसबुकमा सेयर गर्न सक्नुहुन्छ, साथीहरूलाई पठाइदिन सक्नुहुन्छ। अब यसरी राइट क्लिक गरेर कपी लिङ्क एड्रेस गरेर तपाईँले मेसेन्जरमा आदि कुनै पनि माध्यमबाट साथीहरूलाई सेयर गर्न सक्नुहुन्छ होइन। यसमा भएको रिड मोर, अब खास ओरिजिनल रूप चाहिँ यो हामीले पढ्दाखेरि देखिने चाहिँ यस्तो हो। यहाँ टेक्स्ट थोरै भएको हुनाले यति मात्रै देखिएको छ। अब यो भयो फोटो र टेक्स्ट पोस्ट गर्ने कुरा। अब हामी यसकै तल भिडियो पोस्ट गर्ने तरिका म भन्छु। भिडियो पनि हामी राख्न सक्छौँ। यहाँ छ यो फोटोको यतापट्टि भिडियो, इन्सर्ट भिडियो भन्ने एउटा अप्सन छ। यहाँ क्लिक गर्नुभयो भने दुईटा प्रकार देखाउँछ, एउटा युट्युब, एउटा अपलोड फ्रम your computer, दुईटा देखाउँछ। हामी युट्युबबाट सोझै यहाँ भिडियो अपलोड गर्न पनि सक्छौँ है। सर्च गरौँ यहाँ र हेरौँ STFT Nepali भन्ने एउटा हेरौँ, सर्च गरिदिउँ। हेर्नुहोस् है, यहाँ यस्तो आयो, यसलाई क्लिक गरिदिउँ र सेलेक्ट गरिदिउँ। अघि फोटो जसरी सेलेक्ट गरेका थियौँ त्यसै गरेर हामीले मूलत भिडियोहरू चाहिँ यसरी नै राख्ने गर्छौँ र यहीँ पनि हेर्न सक्छौँ। यसलाई फेरि अपडेट गरिदिए पुग्छ, बिचमा पोस्ट गर्ने हो भने। अपडेट गरेपछि फेरि हामी हेर्नको लागि यहीँ गएर रिफ्रेस गरे पनि हुन्छ, अथवा तपाईँ यहाँ गएर फेरि ब्लगरमा गएर भ्यू ब्लगमा गएर हेर्न पनि सक्नुहुन्छ। हामीले चाहिँ यसरी राखेका छौँ। अब यसलाई हेर्नको लागि यो शीर्षकमा क्लिक गर्नु पर्यो। हेर्नु होला, यहीँ फोटो, यहीँ भिडियो प्ले यहीँ पनि हुन सक्छ है। तपाईँ यदि यहीँबाट युट्युबमा जान चाहनुहुन्छ भने यो माथि क्लिक गरेपछि युट्युबमा जाने तरिका त सामान्यतया थाहा भइसकेको छ है। यो एकदमै सजिलो तरिका हो। अब यहाँबाट भिडियो पनि पोस्ट भइसक्यो। मूलत हामी अब तपाईँ हाम्रो यहीँ भएको भिडियो पनि हामी पोस्ट गर्न सक्छौँ। यहाँको भिडियो पोस्ट गर्दा चाहिँ अलि धेरै टाइम लाग्छ, किनभने त्यसले धेरै स्पेस लिइराखेको हुन्छ। अहिले म त्यतातिर लाग्दिनँ। सकिन्छ, जसरी फोटो पोस्ट गरिएको त्यसरी नै यो गर्न सकिन्छ। मैले युट्युबमा सोझै युट्युबको भिडियो राखेँ र यदि तपाईँ यो भिडियोलाई कपी गरेर राख्न चाहनुहुन्छ भने जुन भिडियो तपाईँलाई मन पर्यो तर तपाईँलाई सर्च गर्न हेर्दा हेर्दै यसलाई ब्लगमा राख्न मन लाग्यो भने फेरि त्यहाँ गएर अनलाइन सर्च गरिराख्न गाह्रो लाग्यो भने यहाँ सेयरमा गएर क्लिक गर्नु होला र यो ग्रेटर देन र लेस के भन्छ यसलाई लेस देन दुईटा चिन्ह भएको छ यहाँ इम्बेड भन्ने, यो इम्बेड भन्नेमा क्लिक गरेपछि यो इम्बेड क्रिएट हुन्छ आई फ्रेमवाला। यसमा क्लिक गर्ने बित्तिकै अल सेलेक्ट हुन्छ, अथवा भएन भने पनि यसलाई अल सेलेक्ट गरेर कपी गरेर हामी यहाँ गएर यतापट्टि हेर्नु होला लेफ्ट कर्नरमा यहाँ कलम छ एउटा एडिट गर्ने चिन्ह, यहाँ हेर्नु होला कम्पोज भ्यू र HTML view भन्ने छ। त्यो इम्बेड कपी गरियो भने यसलाई हामी HTML भ्यूमा गएर गरौँ। र यहाँ मैले यहाँ भन्दै थिएँ भिडियोलाई इम्बेड गरिएको सामग्रीलाई यहाँ राख्दाखेरि के गर्ने भनेर, र यहाँ गएर यो यतापट्टिको अघि कलमको HTML भ्यूमा गएर यहाँ तपाईँले पेस्ट गरिदिनु भयो भने अघिको जस्तै त्यो यहाँ भिडियो सहित यहाँ देखिन्छ। यो यहाँ अहिले यस्तो देखिए पनि अपडेट गरिसकेपछि अथवा पोस्ट गरिसकेपछि यहाँ हेर्नु होला अब हाम्रो दुईवटा भिडियो तल देखिन्छन् यहाँ पनि, र अघि हामीले राखेको पनि दुईटै भिडियो छन्। यसलाई साइज बढाउने घटाउने कुरा त हामीले गर्न सकिहाल्छौँ।
यो कुरा भयो भिडियो पोस्ट। अर्को चाहिँ हामीले धेरैले हामी बुक डाउनलोड गरिराखेका हुन्छौँ, सूचना डाउनलोड गरिराखेका हुन्छौँ होइन। हामीले यहाँ पनि थुप्रै सामग्रीहरू राखिराखेका छौँ। जस्तो शैक्षिक सामग्रीमा हामीले शैली पुस्तिका यहीँ राखेका छौँ, पाठ्यक्रम राखेका छौँ, शब्दकोश राखेका छौँ, पाठ्यपुस्तक राखेका छौँ। यसलाई तपाईँहरूले यसरी डाउनलोड यहाँ क्लिक गरेर डाउनलोड गरेर यसलाई प्रयोग गर्न सक्नुहुन्छ। यो तपाईँहरूमध्ये हामीमध्ये धेरैलाई थाहा भएको कुरा हो। हामी यसलाई गुगल ड्राइभबाट लिङ्क दिएर राख्ने गर्छौँ। हामीले कुनै पनि पिडिएफका, वर्डका वा पावर पोइन्टका सामग्रीहरू हामीले अस्तिको टुक्रा सरको सामग्री पनि यहाँ राखेका छौँ। तपाईँहरूले त्यो सायद धेरैले डाउनलोड गरिसक्नु भएको छ र त्यो सामग्री पनि हामीले गुगल ड्राइभमा राखेर त्यसको लिङ्क राखेका हौँ। अब लिङ्क कसरी राख्ने त भन्दा म एउटा गुगल ड्राइभमै गएर एउटा सामग्री पहिला खोज्छु। यहाँपट्टि गुगल ड्राइभमा राख्ने कुरा त हामी सबैलाई थाहा छ। यसमा राख्ने पनि दुईटा तरिका छ। जस्तो अस्ति हामीले राखेको एउटा सामग्री हेर्दाखेरि एउटा यहीँ पढ्न मिल्ने पनि देखिन्छ, अर्को चाहिँ पढ्नको लागि डाउनलोड गर्नै पर्ने पनि हुन्छ। यसलाई डाउनलोड गर्दिनँ, सरसर्ती यहीँ हेर्छु भन्न पनि मिल्छ। जस्तो यही एसटिएफटी नेपालको विधान हेरौँ। यहाँ विधानलाई हेर्दाखेरि यहाँ क्लिक गऱ्यौँ भने यहाँ तल हेर्नु होला यस्तो चिन्ह आएको छ एउटा, र हामी यहीँ स्क्रोल गरेर यहीँ सारेर पनि यसलाई यहीँ पनि पढ्न सक्ने हुन्छ। हाम्रो सामग्रीहरू यहीँ पनि पढ्न सक्छौँ हामी, मोबाइलमा वा ल्यापटपमा वा कम्प्युटरमा पनि यसरी हामी पढ्न सक्छौँ। यसलाई डाउनलोड गर्नको लागि यहाँ गएर क्लिक गरेपछि मात्रै डाउनलोड गर्न सक्ने स्थिति हुन्छ। एउटा कुरा यो भयो। अर्को चाहिँ हामी सोझै लिङ्कमा क्लिक गर्नुपर्ने पनि हुन्छ। जस्तो हामीले शैली पुस्तिका यहाँ राखेका छौँ, तपाईँले यहाँ लिङ्कमा, यो लिङ्कमा क्लिक गरेपछि यहाँ त्यसरी अघिको जसरी देखिएको छैन, यो कभर हालिदिएको फोटो बाहिर देखिनको लागि यो लिङ्कमा यसरी क्लिक गरेपछि हात जस्तो चिन्ह आएपछि यहाँ क्लिक गरेपछि बल्ल तपाईँले यहाँ गएर यो सामग्री डाउनलोड गर्न सक्नुहुन्छ। अब यो यस्तो देखिने बनाउने वा यस्तो लिङ्क मात्रै राख्ने, यो हाम्रो कुरा भयो, हामीले गर्ने कुरा भयो। अब यो पहिला कुरा लिङ्क राख्नलाई यहाँ यस्तो छ, यो इन्सर्ट अर एडिट लिङ्क भन्ने छ। यहाँ गएर हामीले राख्यौँ भने यसको लिङ्क डाइरेक्ट हामीले यसरी कपी गरेर राखिदियौँ भने, कपी गरेर paste or search for link यहीँ सर्च गर्नु पनि सकिने भयो। यहाँ हामीले लिङ्क ल्याएर राखिदियौँ र त्यो लिङ्कमा के राख्ने त, जस्तो यहाँ माथिपट्टि टेक्स्ट टु डिस्प्ले भन्नेमा हामीले लेखिदियौँ, त्यो शैली पुस्तिका भनेर लेखिदियौँ र open in a new window भनिदियौँ। त्यसमा क्लिक गरेर एप्लाई गरिदिएपछि हाम्रो यहाँ लिङ्क आयो। हेर्नुहोस् है, यहाँ लिङ्क चाहिँ त्यही यसैको छ, तर हेर्दाखेरि यस्तो देखियो। अब अपडेट गरिदियौँ भने अब यहाँ लिङ्क गरेपछि हाम्रो देखिन्छ। यही स्टेजमा जान्छौँ हामी। अर्को चाहिँ यो स्टेजमा गइसकेपछि यहाँ तपाईँको यो थ्री डटमा हामीले गुगलमा खोल्नु पर्यो। पहिला हामीले गुगल ड्राइभमा राखेको हाम्रो डकुमेन्ट खोलिसकेपछि यस्तो खालको तिनवटा डट भएको यो छेउमा आउँछ र यो इम्बेड आइटम भन्ने आउँछ। यो इम्बेड आइटम आउनुभन्दा अगाडि चाहिँ हाम्रोमा मैले यहाँ गुगल ड्राइभमा गएरै गरिनँ। यसो गर्दाखेरि यहाँ ओपन न्यू ट्याब भन्ने आउँछ। ओपन न्यू ट्याब गरेपछि यो स्टेजमा पुग्छ र इम्बेड आइटम भन्नेमा क्लिक गरिसकेपछि यहाँ इम्बेड हामीलाई दिन्छ। यो इम्बेडलाई हामीले यसरी गऱ्यौँ भने, यसरी कपी गऱ्यौँ र पोस्ट गरिदियौँ भने अघि जसरी नै हेर्नुहोस् है, यसैलाई दुईटा तरिकामा म देखाउँछु। यहाँ फेरि अघि जस्तै गरेर HTML भ्यूमा गएर अब कहाँनिर राख्ने यसलाई, अहिलेलाई म तलै राखिदिन्छु लास्टमै। अब हेर्नुहोस्, अघि चाहिँ त्यस्तो देखिएको थियो, अब यो चाहिँ अब फेरि अर्कै देखिन्छ। भनेको अघि हामीले जसरी विधान पढेका थियौँ त्यसै गरेर त्यहीँ पढ्न मिल्ने गरेर यो देखिन्छ। हामीले किताबहरू, पुस्तकहरू सबै कुरा यहाँ यसरी राख्न सक्छौँ। हेर्नुहोस् त, ए अहिले भर्खर मैले राखेको यो
भिडियो अपलोड भएन भन्ने कुरा आएको छ, त्यो अलिक पछि आउँछ होला सर। चाहिँ टेक्स्ट भयो, के अरे भिडियो अपलोड भएन भन्ने कुरा छ, त्यो अलिक पछि आउँछ होला।
भिडियो त मैले सोझै यहाँ दुईटा तरिकाबाट अपलोड गर्न सिकाएको छु भनेको छु। अब यहाँ गएर यसलाई कम्पोज भ्यूमा हेरौँ। यहाँ गएर यो दुई प्रकारले भिडियो अपलोड गर्न सकिन्छ। एउटा युट्युबमा डाइरेक्ट गएर पनि भिडियो अपलोड गर्न सकिने भयो। यहाँ सर्चमा गएर क्लिक गर्नुहोस्, यहाँ तपाईँलाई कुन भिडियो चाहिने हो, जस्तो नेपाली म्याटर भनौँ न, त्यस्तो पाइन्छ कि पाइँदैन हेरौँ है त। एउटा त पाइयो, नेपाली रमेश प्रसाई च्यालेन्ज भन्ने पो आयो, नेपालीसँग जोडिएको होइन। अब जुनै पनि भनौँ न, नेपाली टिचिङ मेटेरियल भनौँ, यस्तो आयो भने कुनै पनि भिडियोलाई हामीले सोझै हाम्रो ब्लगमा राख्न सक्छौँ। यसरी क्लिक गरिदिएपछि अनि सेलेक्ट गरिदिएपछि यहाँ आइहाल्छ यो। अर्को कुरा चाहिँ हाम्रो कम्प्युटरबाट upload from your computer, from computer भन्ने छ, कम्प्युटरबाट पनि हामी राख्न सक्छौँ। यही कुरा हो भिडियोको चाहिँ। अब म अलिकति थोरै मात्रै, हजुर,
रुपिन्द्र सर, पिडिएफ राख्ने तरिका एकपटक फेरि भन्ने क्वेरी आएको छ।
पिडिएफ चाहिँ हामीले गुगल ड्राइभ, हामी मध्ये धेरैले गुगल ड्राइभ प्रयोग गरिराखेका पनि छौँ, प्रयोग नगरे पनि प्रयोग गर्न जानेका छौँ। हामी ड्राइभमा जान्छौँ, गुगल ड्राइभमा जस्तो उदाहरणको लागि यहीँ हेरौँ, यो जिमेल भएपछि त्यसै पनि यहाँ 9वटा डट आएको ठाउँमा गएपछि यहाँ विभिन्न गुगलका एप्लिकेसनहरू देख्ने भयो। यहाँ ड्राइभ भन्ने छ, ड्राइभमा गएर हामीले फाइल अथवा यहाँ न्यूमा गएर फाइल अपलोड गरौँ, कुनै पिडिएफ फाइल अपलोड गरौँ होइन, पिडिएफको फाइल अथवा जुनसुकै भन्नुहोस् न, यो एक्सेल पनि गर्न सकिन्छ, वर्ड पनि गर्न सकिन्छ, जुनसुकै यहाँ अपलोड गर्न सकिने जतिको लिङ्क राखिदिने हामीले। हेर्नुहोस् है, जस्तो उदाहरणको लागि यहाँ मेरोमा थुप्रै यहाँ पिडिएफका सामग्रीहरू छन्। अब जस्तो उदाहरणको लागि यो माध्यमिक शिक्षा पाठ्यक्रम भन्ने हेरौँ, कसले यो माध्यमिक शिक्षा पाठ्यक्रम नेपालीको पाठ्यक्रम राखिदिनुहोस् भन्नुभएको पनि थियो। अब यसलाई हेरौँ, यसलाई डबल क्लिक गरेपछि खुल्यो, हेर्नुहोस् है। अनि फेरि यहाँ राइट यतापट्टि गएर ओपन इन न्यू ट्याब गऱ्यो भने हामीले इम्बेड पाउन सक्छौँ बल्ल है। यसलाई डाइरेक्ट राख्ने हो भने चाहिँ, यसलाई राख्नुभन्दा अगाडि फेरि अर्को कुरा हामीले थाहा पाउनु पर्ने कुरा चाहिँ के हो भने, यसलाई राइट क्लिक गरेर यहाँ सेयरमा गएर अथवा गेट लिङ्कमा गएर हामीले के गर्नु पर्यो भने यो गेट लिङ्कमा जाउँ अथवा सेयरमा गए पनि हुन्छ। गेट लिङ्कमा गएर यसमा चाहिँ एभ्री वान भन्ने चाहिँ राख्नु पर्यो। यहाँ चाहिँ सबैले, यहाँ anyone on the internet with this link can view भन्ने छ। एडिटर के अरे अर्को के आउँछ अरे यसमा, एउटा चाहिँ यो सबैले हेर्न नमिल्ने आउँछ, एउटा चाहिँ सबैले हेर्न मिल्ने। हामीले चाहिँ सबैले हेर्न मिल्ने बनाउनु पर्यो क्या यसलाई, बुझ्नुभयो? Anyone on the internet with this link can view भन्ने बनाउनु पर्यो। त्यसो भयो भने मात्रै हामीले पठाएको सामग्री सबैले हेर्न सक्नुहुन्छ। यसरी डबल क्लिक गरेर यसलाई हामीले खोल्यौँ। खोलेर यसलाई राइट यो थ्री डट भएकोमा गएर ओपन इन न्यू ट्याबमा जाने र त्यसपछि हामीले बल्ल फेरि यो थ्री डटमा गएपछि यहाँ इम्बेड आइटम भन्ने पाउँछौँ हामी। यो कोड हो, यो कोड हामीलाई पढिराख्नु परेन, सोझै कपी गरेर हामीले कहाँ गएर राखिदिने त्यसलाई। म नयाँ नै पोस्ट गरिदिन्छु यसलाई। अब यहाँ गएर यहाँ HTML भ्यूमा गएर डाइरेक्ट राखिदिन सक्छौँ हामीले यसलाई। डाइरेक्ट पेस्ट गरिदिनुहोस् यहाँ हो। अनि यसलाई के लेखिदिनुहोस्, कक्षा 11 को पाठ्यक्रम भनेर लेखिदिनुहोस् हो। यहाँ तपाईँले लेबल लगाइदिनुहोस् पाठ्यक्रम, पब्लिस गरिदिनुहोस्। अब पब्लिस गर्नुभन्दा अगाडि यसको कुनै कभरको फोटो पनि राखिदिन सक्छौँ हामी। फोटो राख्न तपाईँहरू सबैलाई थाहा छ, स्निपिङ टुल्समा गएर राख्न सकिने भयो। अरू कुनै चट्ट राम्रो फोटो जो डिस्प्ले हुन्छ हाम्रो वेबसाइटमा त्यो फोटो राखिदिन पनि सक्नुहुन्छ। यसैमा स्निपिङ टुल्स गरेर सेभ गरेर होइन यहीँ राखौँ। हेर्नुहोस् है त यो म्याटर कस्तो देखिन्छ। म कम्पोज भ्यूमै गएँ म होइन, यहाँ माथि गएर अब फोटो तपाईँले फ्रम कम्प्युटर गरेर फोटो राखिदिनुहोस्। अहिलेको हामीले बनाएको फोटो यही हो, जहाँ छ त्यहाँबाट फोटो ल्याउने। जसरी हामी यो त फेसबुकमा अपलोड गरिराख्ने साथीहरूलाई, फोटो भिडियो पोस्ट गर्ने साथीहरूलाई थाहा भइराखेको छ। अब यो भइसकेपछि यो कस्तो देखियो त, पब्लिस गर्नुभन्दा अगाडि कस्तो देखिन्छ भनेर प्रिभ्यू हेर्न पनि हामी यहाँ सक्छौँ। प्रिभ्यूमा गएर हेर्दाखेरि कस्तो देखिन्छ भने ए यस्तो देखिँदो रहेछ। अब ठिक छ, मैले पोस्ट गरेको यो ठिक छ भन्ने लाग्यो भने अब यहाँ गएर पब्लिस गरिदिनुहोस्, कन्फर्म गरिदिनुहोस् र अब हेर्नुहोस् तपाईँको सामग्री कस्तो देखिन्छ, बाहिर हेर्दा कस्तो देखिन्छ। यो हेर्नुहोस् है, यो फोटो चाहिँ यो डिस्प्ले भयो। तपाईँले पुरा हेर्नको लागि जुन हामीले पोस्ट गरेको सामग्री हेर्न चाहिँ हामी कहाँ जानु पर्यो, रिड मोरमा जानु पर्यो अथवा कक्षा 11 को पाठ्यक्रम भन्ने टाइटलमा क्लिक गरेपछि अघि हामीले पोस्ट गरेको म्याटर यहाँ देखियो। अब यसलाई तपाईँ डाउनलोड गर्न चाहनुहुन्छ भने कुनै कुनै वेबसाइटहरूमा यसरी राखिएको हुन्छ र डाउनलोड गर्न नजानेर हामी स्क्रिनसट गरेर राखेका हुन्छौँ ठाउँमा। पप आउट भन्ने यो माथि एरो माथि फर्केको यहाँ क्लिक गरिसकेपछि यो डाउनलोड गर्ने ठाउँमा बल्ल पुग्छ अनि यहाँबाट डाउनलोड गर्ने कुरा त तपाईँहरूलाई सम्भवतः थाहा छ। जसरी अरू वेबसाइटबाट गर्छौँ हामी ब्लगबाट पनि त्यसरी नै गर्न सक्छौँ। पोस्टको कुरामा कुनै कन्फ्युज छैन होला। यो पोस्टलाई अलि बढी समय दिनु होला, अरू डिजाइन गर्ने कुरा राम्रो बनाउने कुरा त छँदैछ। अब म लेआउटमा गएँ, यो पेज अर्निङ कमेन्ट्समा गइनँ, स्टाटसमा स्टार्ट्स भन्ने छ एउटा। यो चाहिँ हाम्रो कतिले हेऱ्यो त आजै मेरो मैले 6 चोटि खोलेको छु कि अरूले हेर्नुभयो होइन, हामीले 6 चोटि हेरिसक्यौँ, अल टाइम 6 चोटि, टुडे, आज, यस्टरडे, यो महिनाभरि, लास्ट मन्थ कतिले हेऱ्यो, कतिवटा पोस्ट भयो, कति फलोवर्स भयो, कति कमेन्ट आयो भन्ने कुरा स्टार्ट्समा हेर्ने हो। कमेन्टको कुरा भइहाल्यो। अर्निङको कुरा यो पैसा कमाउने कुरा हो। पछि यसमा तपाईँले गुगल एडसेन्सका लागि एप्लाई गरेर यहाँबाट पैसा कमाउन पनि सक्नुहुन्छ। एउटा एडसेन्स बनाएर, एडसेन्स आइडी बनाएर यहाँबाट गएपछि पैसा पछि गुगलले तपाईँलाई दिन पनि सक्छ। अब लेआउटमा गएँ म सोझै, म समय अत्यन्त कम भएको हुनाले। अब लेआउटमा पनि हेडरमा जान्छु म पहिला। अब एबाउट मी आफ्नो बारेमा लेख्न सकिने कुरा भयो, सर्चको कुरा भइहाल्यो। हेडर भन्ने चाहिँ हेर्नुहोस् त, एउटा हेडर भनेको चाहिँ हाम्रो ब्लगमा कुन रहेछ हेडर भनेको भने यो प्रशिस नेपाल लेखेको चाहिँ हेडर हो। अब यहाँ दुई प्रकारले हेडर राख्न सकिने भयो। एउटा चाहिँ यहीँ टेक्स्ट डाइरेक्ट लेखेर हेडर राख्न सकिने भयो। अर्को चाहिँ जस्तो हामीले यहाँ राखेका छौँ यो हेडर, यो हेडर चाहिँ हामीले फोटोबाट राखेका हौँ हेडर हैन। यो फोटोबाट राखेपछि हामीले जस्तो हामीले चाह्यौँ त्यस्तै फोटो निर्माण गर्न सक्छौँ। तर यसको साइजमा ख्याल गर्नुपर्ने हुन्छ, हामीले कस्तो खालको थिम प्रयोग गरेका हुन्छौँ त्यो थिमसँग सम्बन्धित सुहाउँदो खालको हेडर हामीले राख्नुपर्ने हुन्छ। यसको लागि तपाईँले अब अघि मैले नाम चेन्ज गर्न मिल्छ भनेको थिएँ नि, प्रशिस लेखेँ तर प्रशिस छोटकरी भयो पुरा लेख्छु अथवा बिचमा कमा छुट्यो अथवा यसको नाम अर्कै राख्छु भन्ने त्यो कलम भएको ठाउँमा गएर तपाईँ ब्लग टाइटलमा गएर एडिट गर्न सक्नुहुन्छ र यसलाई तपाईँ पुरा लेखिदिन सक्नुहुन्छ। गर्नुभयो। अथवा अब तपाईँ यहाँबाट हेर्नुहोस् त, त्यो हामीले राखेको जस्तो यस्तो खालको राख्न चाहनुहुन्छ भने तपाईँ यहाँ गएर चुज फाइल भन्ने छ, फाइलमा गएर कुनै फोटो राखिदिन पनि सक्नुहुन्छ। म अहिलेलाई फोटो बनाउने टाइम मसँग भएन, म यहीँ बनिराखेको कुनै हेडर अहिलेलाई राख्छु। उदाहरणको लागि ए राखिदिएँ एउटा, हेर्नुहोस् है त। अब यहाँ चाहिँ श्रिङ्क टु फिट भन्नेमा क्लिक गर्नु होला जहिले पनि, र instead of title and description भन्ने छ, यसमा क्लिक गर्नु होला। भनेको यो यसको सट्टामा यो देखिन्छ भनेको। अब यसको बारेमा लेख्नुहोस्, टाइटलको बारेमा, के अरे हाम्रो ब्लगको बारेमा थोरै डिस्क्रिप्सन लेख्नुहोस् होइन। अहिलेलाई मैले प्रशिस मात्रै लेखेँ र सेभ गरिदिनुहोस्। अब हेरौँ हाम्रो ब्लग कस्तो हुन्छ। ल हेर्नुहोस् त, अघि यहाँ के देखिएको थियो, अहिले यस्तो देखियो। अब यसरी हामी डिजाइन गर्दै डिजाइन गर्दै जाने हो। यसलाई म धेरै समय लिन्न। यो हेडर चेन्ज गर्ने कुरा हामी नर्मल्ली यो पावर पोइन्टबाट नै हामी हेडर बनाउन सक्छौँ होइन। यो 1 हाइट चाहिँ 1, हामी यहाँ डिजाइनमा गएर तपाईँले स्लाइडको साइज कस्टमाइज गरेर कस्टम गरेर 10 1 को गरिदिनु भयो भने नर्मल्ली यो साइज आउँछ। र यहाँ तपाईँले अरू राम्रो बनाउने कलर भर्ने कुरा त तपाईँ हामीले सिकिसकेका छौँ, परशुराम सर र होम सरले सिकाइसक्नु भएको छ यसको होइन। यस्तो बनाएर यहाँ टेक्स्ट लेख्ने कुरा टेक्स्ट बक्स ल्याएर अथवा यहीँ डाइरेक्ट लेख्न पनि तपाईँ सक्नुहुन्छ हैन। यसलाई अब कतापट्टि कस्तो फन्ट राख्ने, जुनसुकै फन्ट राख्न सक्नुहुन्छ। यहाँ चाहिँ फेरि यहाँ हामी पावर पोइन्टमा जे फन्ट राख्छौँ त्यो राख्न सक्नुहुन्छ र फाइलमा गएर सेभ एज गरेर तपाईँ यो चाहिँ यसरी सेभ एज गर्दाखेरि चाहिँ एउटा कुरा चाहिँ जेपिजीमा नभए तपाईँले पिएनजीमा गर्नु होला। पिएनजीमा गर्दाखेरि टेक्स्ट चाहिँ क्लियर देखिन्छ। जस्ट this one गरेर यो फोटो चाहिँ हामी यहाँ देख्न सक्छौँ र त्यसलाई तानेर यहाँ हामी हाल्न सक्छौँ। यो त तपाईँले आफ्नो डिजाइन अनुसार तपाईँ यतापट्टि आफ्नो फोटो, यतापट्टि स्कुलको अथवा नेपालको झन्डा के के राख्न सक्नुहुन्छ। जसरी हामीले यहाँ हाम्रो एसटिएफटीको ब्लग के अरे एसटिएफटीको लोगो यता राखेका छौँ, नेपालको झन्डा यता राखेका छौँ, यसरी बनाएका छौँ। यसरी जुनसुकै तपाईँले यो डिजाइन दिन सक्ने कुरा भयो। यो ब्लग यो हेडरको मात्रै कुरा गरेँ मैले। अब हामी जस्तो यसमा हेरौँ, यहाँ हेरौँ, समापन समारोहका लागि निमन्त्रणा भनेर यता साइड बारमा राखेका छौँ, यता नयाँ नेपालको चित्र भनेका छौँ। यहाँ साइड बार भन्ने पनि हुन्छ। हेर्नुहोस् है, यहाँ अब हामी फोटो एड अ ग्याजेट भन्ने 26वटा ग्याजेटहरू हामी यहाँ पाउँछौँ। 26वटा ग्याजेट मध्ये यहाँ जुनसुकै राख्ने, स्पेसल्ली हामीले धेरै नजाने पनि दुईटा चाहिँ हामीले जान्नुपर्छ, एउटा इमेज राख्ने, एउटा चाहिँ एचटिएमएल राख्ने। यो एचटिएमएल जाभास्क्रिप्ट भन्ने त्यो जस्तो इम्बेड राख्ने कुराहरू यसमा पर्छ भने यो इमेज राख्ने कुरा चाहिँ हामीले जसरी यहाँबाट इमेज सेलेक्ट गरेर साइड बारमा राख्न सक्छौँ। म यसैलाई राखेर हेर्छु एउटा, फर इक्जाम्पल यही राखिदिएँ मैले उदाहरणको लागि, होइन। यहाँ आउँछ र यसलाई श्रिङ्क टु फिट गरिदिएपछि त्यसले आफ्नो साइज मिलाएर बस्छ र सेभ गरिदिएपछि हाम्रो ब्लगमा हेर्नुहोस् है साइड बारमा के देखिन्छ। अब ल हेर्नुहोस्, यहाँ हेर्नुहोस् त, एडमिसन ओपन फर ग्रेड 11 भन्ने यहाँ देखियो। साइड बारमा के के राख्ने भन्ने कुरा पनि हुन्छ। यसैमा हामीले यसैलाई सजाउँदै जाने हो। अर्को साइडमा पनि यसमा अर्को साइड बार छैन, यसलाई तिनवटा कोलममा देखिने बनाउन पनि सक्छौँ हामी। त्यसमा म एकछिनमा जान्छु। यसरी हामी लास्टमा जसरी नाम राखेका छौँ फुटरमा, यो फुटर भन्ने यो हो हाम्रो। यसमा चाहिँ यो थिममा चाहिँ फुटर त्यति राम्रो छैन, तर यहाँ यो पावर्ड बाई ब्लगर हामी यसलाई एडिट गर्न सक्छौँ। हेर्नुहोस् यहाँ यो कपिराइट, जस्तो कपिराइटको सी कतापट्टि छ, यहाँ मैले अहिले होइन सर्वाधिकार प्रशिक्षक भनेर लेखिदिएँ। अब हेर्नु होला हाम्रो फुटरमा यही देखिन्छ। सेभ गरिदिएपछि हाम्रो फुटरमा यो देखिन्छ, यस कसले चलाएको हो भन्ने कुरा पनि यहाँ देखिन्छ, यहाँ देखिएको छ। यो यसरी यहाँ देखिएको छ, सर्वाधिकार प्रशिक्षक भन्ने देखिएको छ। यसरी बनाउन सकिने भयो। यो लेआउटमा मात्रै गएँ म, अलिकति म हतार जस्तो भइराखेको छ मलाई। अब म थिममा जान्छु एकचोटि। थिममा जानुभन्दा म एकचोटि अगाडि सेटिङमा जान्छु। सेटिङमा क्लिक गर्नुहोला। हेर्नुहोस् यहीँ गएर पनि हामी यो यसको टाइटल चेन्ज गर्न सक्छौँ, डिस्क्रिप्सन चेन्ज गर्न सक्छौँ, ब्लगको ल्याङ्ग्वेज चेन्ज गर्न सक्छौँ, एडल्ट कन्टेन्टहरू राख्ने हो कि होइन। अब यो फेभिकोन भन्ने छ एउटा, हेर्नुहोस् त यहाँ मैले हाम्रो यो प्रशिक्षक नेपाली भाषा शिक्षक समितिको यो दुईटामा हेर्नुहोस् त, यो दुईटा विन्डोजमा यहाँ हेर्दाखेरि यहाँ फोटो आएको छ, यहाँ चाहिँ बी आएको छ कि। यो फोटो आउने भनेको फेभिकोन हो कि। यो फेभिकोन राख्दा चाहिँ हामीले स्क्वायर के भन्छ, स्क्वायर यो वर्गाकार फोटो राख्नुपर्ने हुन्छ। चुज गरेर वर्गाकार फोटो हामीले आफ्नो राख्न सक्छौँ। बराबर हुनुपर्छ, त्यसको उचाइ लम्बाइ चौडाइ सबै बराबर हुनुपर्छ, नत्र यसले लिँदैन। हेरौँ यो लिन्छ कि लिँदैन। यसको साइज ठ्याक्कै बराबर हुनुपर्छ। त्यो तपाईँले कुनै पनि फोटो बनाउने सफ्टवेयरबाट बनाउन सक्नुहुन्छ, यही पावर पोइन्टबाट पनि सक्ने कुरा भयो। यो this is to large, ठुलो भयो, यो 100 केबी भन्दा सानोको हुनुपर्छ। त्यो केबीहरू तपाईँले घटाउनु होला। मैले यसलाई समय अहिले खर्च गरिनँ। फेभिकोनको अर्थ तपाईँले बुझ्नुभयो। तपाईँको वेबसाइट ब्लग खोल्दाखेरि तपाईँको फोटो माथिपट्टि देखिन्छ फेभिकोनबाट। यो पब्लिसिङको जुन ब्लग एड्रेस भइहाल्यो, कस्टम डोमेन भनेको यो तपाईँले .com बनाउने बेलामा चाहिन्छ रिडाइरेक्ट गर्नको लागि। यहाँ रिडाइरेक्ट गरेपछि .com बनाउनु भयो भने अहिले हामीले राखेको यो के छ हाम्रो, nepalstft.com मात्रै बनाउनु पर्ने भयो भने यहाँ डोमेन लिएर गर्नुपर्ने हुन्छ। HTTPS को बारेमा धेरै कुरा अब अहिले भएन। अर्को चाहिँ यो छ maximum post, max post show on main page. Main पेजमा कतिवटा पोस्ट गर्ने त, 5वटा गर्ने कि 6वटा गर्ने कि 3टा मात्रै गर्ने, एकचोटिमा देखिने। त्यसपछि अरू के हुन्छ त भन्दा अरू चाहिँ यसरी 1 2 3 भनेर तल यसरी देखिन्छ, बाँकी ओल्डर पोस्टहरू यसरी हेर्दै जान सकिन्छ। कमेन्टलाई कसरी गर्ने भन्ने कुरा अब यो तपाईँहरू हेर्दै गर्नुहोला। केही समस्या पर्यो भने हामी पछि हेर्छौँ पक्कै पनि। यो टाइम कसरी राख्ने भन्ने, कसरी देखिने भन्ने कुरा हो। अर्को चाहिँ युजर प्रोफाइल हो, मैले यहाँ देखाउन खोजेको। मोनिटाइजेसनको कुरा अघि नै गइसक्यो। यहाँ युजर प्रोफाइल भन्ने लास्टमा छ, अन्तिममा छ, यहाँ छ। यसमा चाहिँ तपाईँ आफ्नो फोटो राख्न सक्नुहुन्छ हैन। Select blogs to display, show my blog. यहाँ मैले हिजो यस एउटा ट्राई मात्रै गरेको थिएँ। यहाँ गएर प्रोफाइल फोटो भन्ने छ, photo your from your computer भन्ने, यहाँ कुनै पनि फोटो हामी राख्न सक्छौँ। उदाहरणका लागि एसटिएफटी को लोगो राखिदिएँ मैले। अतिथिज्यूहरूलाई हतार भइसकेको छ, मैले बुझेको छु, र पनि सामान्य रूपमा र सेभ प्रोफाइल गऱ्यौँ र यस्तो भएपछि बल्ल हाम्रो यहाँ सेभ भइसकेपछि अब तपाईँको यता देब्रेपट्टि हेर्नु होला, यहाँ यो फोटो थियो, अब हाम्रो त्यो प्रशिस नेपालको लोगो आउँछ। यसरी तपाईँको फोटो देखिन्छ। मैले यहाँ भरतमणि भट्टराई सरको युज गरेको हुनाले यो यहाँ यसरी देखिएको छ। यति गरेँ र अब म थिममा कसरी यो यस्तो कसरी बनाउने भन्ने जानकारी मात्रै दिन्छु, यहाँ प्रयोगात्मक रूपमा गर्न सायद भ्याइँदैन। अब यहाँ हामी थिममा जान्छौँ, थिमलाई हामी कस्टमाइज गर्न सक्छौँ। अघि मैले तिनवटा कोलममा हेर्न सकिन्छ भनेको थिएँ, यहाँ दुईवटा कोलम देखिएको छ अहिले, यो र यो मात्रै। यता पनि साइडबार राख्न सक्छौँ। यसमा हामी यहाँ गएर कस्टमाइज, यो थिमलाई कस्टमाइज गर्न सक्छौँ। यहाँ यसैले दिएको थिमहरू थुप्रै हामी प्रयोग गर्न सक्छौँ है। अब तपाईँलाई जुन सजिलो लाग्छ, जुन मनपर्छ, यहाँ हेर्नु होला। थिम इसेन्सियल, सिम्पल होइन, जुनसुकै तपाईँले यी थिमहरू प्रयोग गर्न सक्नुहुन्छ है। अहिले मैले अरू थिम प्रयोग गरेर हेरिनँ, कस्टमाइज गरेँ। कस्टमाइजमा जाँदाखेरि हेर्नु होला, यो ब्याकग्राउन्ड इमेज कस्तो राख्ने त, अहिले यस्तो छ। तपाईँ आफ्नै इमेज पनि राख्न सक्नुहुन्छ। यहाँ आर्ट्स एन्ड यो भन्ने छ विभिन्न प्रकारका होइन, जस्तै यो किताबको राखिदिउँ चाहिँ हाम्रो ब्याकग्राउन्डमा यस्तो खालको किताबै किताब देखियो। अब यो कलर कस्तो देखिन्छ त, यो यस्तो छ, मेन कलर थिम भन्ने छ, यसलाई मैले ल रातो बनाइदिएँ, निलो बनाइदिएँ। हेर्नुहोस्, यी जुन लिङ्कका कलरहरू हुन् यिनीहरू निलो हुन्छन्। अब यहाँ एडभान्समा गएपछि एडभान्स, अब यो सबैले फेरि सबै खालको फिचर दिन्छ भन्ने छैन। हामीले यो थिम, जुन थिमहरू प्रयोग गर्छौँ यसले तिनवटा कोलम बनाउने थिम दिएको रहन्छ, यसले अप्सन दिएको रहन्छ। सिम्पल खालको हामीले लियौँ भने पनि, यो बनाएपछि हामीले सेभ गरेका छैनौँ, सिम्पल खालको थिम लियौँ भने थिममा गएर एउटा म यसलाई भत्काइदिन्छु है। अब एउटा सिम्पल थिम लिएर हेर्छु म, अनि म अन्त्य गर्छु, अरू कुरा फेरि हामी छलफल। यो ल, यो सिम्पल खालको एउटा चेन्ज मैले चेन्ज गरेँ, यसलाई एप्लाई गरिदिएँ, गट it गरिदिएँ। अब हेरौँ है, हाम्रो अघि यस्तो देखिएको थियो, अब कस्तो देखिन्छ हेरौँ है। अब चाहिँ फेरि हाम्रो यस्तो देखियो, ल हेर्नुहोस् त, यस्तो खालको देखियो। अब यो थिमलाई हामी कस्टमाइज गर्न सक्छौँ। यहाँ चाहिँ हाम्रो दुईटा मात्रै यता र यता मात्रै देखिएको छ। अब यता पनि देखिने यता पनि देखिने बनाउन पनि हामी सक्छौँ। कस्टमाइजमा गएर यसको साइज, साइड बारको साइज कत्रो बनाउने, तिनवटा कोलम हेर्ने कि दुईटा कोलम हेर्ने होइन, ब्याकग्राउन्ड कस्तो बनाउने, यहाँ गएर क्लिक गरेपछि अब कुनै पनि ब्याकग्राउन्ड राखिदिन सक्ने भयो, कलर भइहाल्यो। एडजस्ट भन्ने यो यसलाई यसरी घटाइदिएर हेर्नुहोस् त, इन्टर ब्लक यसलाई बढाइदिने घटाइदिने गर्न पनि हामी सक्छौँ।
लेआउटमा गएर यहाँ हेर्नुहोस् त कतिवटा कोलममा हेर्ने भन्ने कुरा यहाँ छ। यसमा हेरेर क्लिक गरिदिउँ भने यस्तो देखिन्छ, यहीँ प्रिभ्यू यहीँ देखिन्छ। यसलाई अनि सेभ गरिदिएपछि हेर्नुहोस् है, अघि दुईटा मात्रै देखिएको थियो, अब हाम्रो के देखिन्छ, यता पनि साइड बार देखिन्छ। हेर्नुहोस् त, यहाँ पाठ्यक्रम लेभलहरू यहाँ देखिए होइन। यहीँबाट हामी पाठ्यक्रममा जाने भने पनि यहीँबाट जाने, लेखमा जाने भने लेखहरू यहाँ हेर्ने, के हेर्ने हो यहाँ हामी हेर्न सक्छौँ। अब एउटै कुरा मात्रै, एउटा कुरा भन्दा भन्दा धेरै कुरा हुन्छ, समय 6:45 भइसकेको स्थिति छ, हामीसँग 1 घन्टा समापन समारोहलाई पनि आवश्यक पर्छ। म थिममा जान्छु। अब हामीलाई नयाँ थिम, यो चाहिँ हेर्दाखेरि चिटिक्क देखिएन, राम्रो देखिएन, राम्रो बनाउँछु यस्तो बनाउँछु भन्ने हो भने तपाईँले थिम चाहिँ गुगलमा सर्च गरेर ल्याउनु पर्ने हुन्छ। उदाहरणका लागि गुगलमा गएर Blogger theme free download, हामी किन्न सक्दैनौँ, किन्न मन लाग्यो भने पनि किन्न पनि पाइन्छ। यहाँ थुप्रै आएका छन्, हामी छान्ने हो यहाँ गएर। हेर्नुहोस् है, यो थिम हाल्न मात्रै सिकाउँछु म। अब यसरी गर्दा रेस्पोन्सिभ टेम्प्लेटलाई चाहिँ त्यो थिमलाई हामी टेम्प्लेट पनि भन्छौँ। रेस्पोन्सिभ चाहिँ छान्न नछोड्नु होला तपाईँहरूले। रेस्पोन्सिभमा मैले क्लिक गरेँ, अब यहाँ थुप्रै थिमहरू देखिन्छन्। हेर्नुहोस् त यहाँ कस्तो देखिन्छ भन्ने पनि यहीँ छ है। तपाईँलाई मन परेको छान्नुहोस्। जस्तो अब विज्ञापन, यतापट्टि विज्ञापन राख्छु भन्नुहुन्छ भने पनि हुन्छ। म एउटा यसलाई मात्रै हेरेँ र यसलाई क्लिक गरेपछि यहाँ हेर्नु होला लाइभ प्रिभ्यू बाई डाउनलोड भन्ने छ। यो कस्तो देखिन्छ भनेर लाइभ प्रिभ्यू हेर्नको लागि यहाँ क्लिक गर्नुभयो भने यो कस्तो देखिन्छ त भन्ने कुरा यहाँ देखिन्छ। यसलाई हेर्नुहोस् त है। अब यसलाई डाउनलोड गरिदिउँ। उदाहरणको लागि म यति हालेर मात्रै छोडिहाल्छु। यो डाउनलोड भइसक्यो, यो जिपमा डाउनलोड हुन्छ र यसलाई खोलेर तपाईँले अनजिप गर्नुहोस्, सो इन फोल्डर गरेर यसलाई अनजिप गर्न राइट क्लिक गरेर एक्सट्र्याक्ट गर्नुहोस्। यहाँ फोल्डर देखिन्छ, यसमा हेर्नुहोस् र यो अल्ट्रा लाइट फ्री भर्सन भन्ने रहेछ यो। यसलाई चाहिँ हामीले नोटप्याडमा अथवा ओपन विथ नोटप्याड अथवा वर्डप्याडमा खोल्यौँ भने यहाँ एक खालको यस्तो केरीमेरी हामीले त्यति धेरै नबुझ्ने, यो HTML code हो। यसलाई अल सेलेक्ट गरेर कन्ट्रोल C गरिदिनुहोस्। डाइरेक्ट उता ब्याकअपबाट पनि गर्न सकिन्छ, मैले सजिलो आइडिया सिकाएको। अब हामी HTML edit HTML मा जाउँ र यसलाई पनि अल सेलेक्ट गरेर यसलाई डिलिट गरिदिए र अघि हामीले सेलेक्ट गरेकोलाई यहाँ पेस्ट गरिदिउँ र सेभ गरिदिउँ। अब हेर्नुहोस् है कस्तो देखिन्छ हाम्रो ब्लग। प्रोसेसिङ हुँदैछ, सेभ हुँदैछ, अपडेट सक्सेसफुल्ली भनेको छ। अब हामी यसैलाई हेरौँ, अघि त्यस्तो थियो, अहिले कस्तो देखिन्छ ल हेर्नुहोस् त। अब यस्तो देखियो। अब बल्ल हामीले खोजेको, तपाईँले खोजेको वेबसाइट टाइपको रिबनहरू आयो। अब यसलाई कहाँ गएर एडिट गर्नु त? यहाँ फिचर्स छ, यस्तो ड्रपडाउनहरू छन्, मेगा मेनु छ, डकुमेन्टेसन छ, यी आदि छन्। अब यसलाई हामीले हेर्ने भनेको यो पनि सबैले दिँदैनन्, हामीले किन्यो भने त दिइहाल्छन् सबैले। यस्तो हामीलाई यसलाई एडिट गर्ने नदिन पनि सक्छ। यदि हामी HTML code पढ्न जान्छौँ भने त सजिलै हामी यसलाई एडिट गर्न सक्छौँ, होइन भने हामीले सजिलो खालको लेआउटमा गएर हेर्नुहोस् है, यहाँ अब यिनीहरूलाई लिङ्क लिस्ट भन्ने छ, कुनैमा मेनु भनेर आएको हुन्छ, यो टिकर भन्ने छ। टिकर भनेको चाहिँ यो सर्र हिँड्ने खालको, अथवा हाम्रोमा भएको चाहिँ यो हो टिकर भनेको, कुनैमा हिँड्ने हुन्छ। जस्तो हाम्रो स्कुलकोमा होइन, जस्तो अर्को एउटा मेरो ब्लग अन्तरङ्गमा हेर्नुभयो भने यहाँ अन्तरङ्ग अपडेट भनेर यहाँ यी हामीले पछिल्लो समय हालेका सामग्रीहरू यसरी हिँड्ने हुन्छ। यो टिकर त्यो पनि हिँड्ने खालकै टेम्प्लेट हामीले पाएका रहेछौँ, त्यसलाई भइहाल्यो, हेडर बनाउने कुरा भइहाल्यो। अब लिङ्क लिस्ट, त्यो चाहिँ लिङ्क भनेको यो माथिल्लो कुराहरू यहाँ छन्। यी हामीले अघि गौरव के लेख लेखेका थियौँ, यहाँ आइसक्यो। होम, एबाउट, कन्ट्याक्ट, यहाँ के के छन् यहीँ हेरेपछि थाहा भइहाल्छ। हेर्नुहोस् है, होम, एबाउट, कन्ट्याक्ट, यो होम, एबाउट, कन्ट्याक्ट। ल म यो होमलाई हेर्नुहोस् है, यो होमलाई म अब के लेखिदिन्छु भने यसैलाई गृह पृष्ठ लेखिदिन्छु, नेपालीमा लेखिदिन्छु के म गृह पृष्ठ लेखिदिएँ। यहाँ त्यहाँ क्लिक गर्दा आउने के हो त नि, त्यो चाहिँ यहाँबाट हामीले हाल्नुपर्ने हुन्छ। अहिलेलाई मैले यत्तिकै राखेँ। अब हेरौँ त यहाँ अघिको होम यहाँ थियो, यो अब के भन्छ हेर्नुहोस् है, ए गृह पृष्ठ बन्यो। अब यो फिचर पनि त्यस्तै गरेर यहाँ तल एड राख्ने कुराहरू, यहाँ लिङ्क लिस्ट भन्ने छ, यो चाहिँ चेन्ज गर्न मिल्ने खालकै रहेछ। अब हेर्नुहोस् यहाँ के थियो, फिचर्स थियो, फिचर्स कहाँ छ यहाँ, ए फिचर्स भन्ने छ। अब यसलाई हामी के राख्ने त, अब यसलाई कुनै एउटा राखिदिउँ न, लेख भन्ने अघि हामीले राखेका थियौँ होइन। यो लेख भन्ने क्लिक गर्दाखेरि त्यहाँ आउने बनाउनु पऱ्यो कि हामीले। अब यो लेख भन्ने जहाँ छ, लेख भन्ने हेर्नुहोस् है, यहाँ लेबल कता छ, हामीले अघि लेबल बनाएका थियौँ, त्यो लेबलको लिङ्कलाई क्लिक गरेर हामीले त्यहाँ पेस्ट गरिदियौँ भने हामीले लेख क्लिक गर्दाखेरि त्यो आउँछ। कता पुगेछ त्यो लेख भन्ने, केमा राखेका थियौँ हामीले, यसैमा हो कि क्या हो, यसैमा होला। हेरी यसलाई हेर्नुहोस्, यहाँ लेखलाई राइट क्लिक गरेर कपी लिङ्क एड्रेस गरिदिनुहोस् र अब हामी कहाँ जाउँ भने यहीँ अहिलेको लिङ्क लिस्टमा जाउँ, यहाँ पेस्ट गरिदियौँ भने हेर्नुहोस् है, सेभ गरिदिउँ। अब अरू मैले बनाइनँ, यसरी नै बनाउने हो। अब हेरौँ, अब यहाँ एउटा लेख भन्ने देखिन्छ, यहाँ लेख भन्ने देखियो नि त होइन। अब यसलाई क्लिक गरिदिएपछि अब यो गौरव भन्ने लेखमा परेको छ, यो खुल्यो कि जसरी हामी पाठ्यक्रम गर्दाखेरि त्यो खुलेको थियो, यसरी यसलाई बनाउन सक्छौँ। साइड बारहरू यसरी बनाउने कुरा, यसलाई एडिट गर्ने कुरा, सर्च गर्ने, यहाँ फोटो राख्ने, यहाँ अब हेडर अघि चेन्ज गर्ने कुरा यही नै हो, सेम हो। यसलाई फेरि मैले चेन्ज गरेर देखाउन भ्याइनँ। यहाँ रेस्पोन्सिभ एडभर्टिजमेन्टहरू राख्न सक्नुहुन्छ। यहाँ तपाईँहरूले आफ्नो सोसल नेटवर्कका मिडियाका लिङ्कहरू यहाँ राख्न सक्नुहुन्छ, त्यो राख्ने पनि तरिका छन्। अब यहाँ यो फुटर चाहिँ यो हो, यहाँ को कसले चलाएको हो के हो भनेर यहाँ हामी लास्टमा गयौँ भने यो अरू अरू एडिट गर्न सकिन्छ। यो कलम भएको ठाउँमा क्लिक गरेपछि एडिट गर्न सकिन्छ सबै। यहाँ फुटरमा चाहिँ जस्तो हाम्रो टिम भनेर राख्नु पऱ्यो कि उदाहरणको लागि होइन। अब यहाँ हाम्रो टिमको नाम लेख्नु पऱ्यो भने लेखियो है। यहाँ उदाहरणको लागि यति राखेँ अहिले मैले, हेर्नुहोस् है। अब यहाँ के देखिन्छ, यसलाई यसो गरेपछि यहाँ देखिहाल्छ। फुटरमा गएर हेरौँ, लास्टमा हेर्नुहोस् त हाम्रो टिम भनेर यहाँ अर्को बोरा देखियो। यिनीहरूलाई पनि यसरी नै हामी चेन्ज गर्न सक्छौँ। यी सोसल मिडियाका आइकनहरू देखिएका छन्, यहाँ पनि हामीले हाम्रा लिङ्कहरू राख्न सक्छौँ। मैले यति नै भने आजलाई। अब तपाईँहरूको ब्लगमा मेटेरियलहरू निर्माण गरेर राखेर त्यो लिङ्क हामी पनि राख्न पाऊँ, हामी यो हाम्रो एसटिएफटी नेपालीको ब्लगमा पनि तपाईँहरूको लिङ्क राख्न पाऊँ। यहाँ महत्त्वपूर्ण लिङ्कहरू भनेर हामीले पनि केही राखेका छौँ, तपाईँहरूको लिङ्क पनि यहाँ हामी राख्न तयार छौँ। जस्तो युनिकोडबाट चेन्ज गर्नको लागि युनिकोडबाट प्रीतिमा, प्रीतिबाट युनिकोडमा होइन, ई पुस्तकालय एनसिडी भर्चुअल क्लास यहीँ तपाईँले क्लिक गर्नुभयो भने भर्चुअल क्लास यहीँ खुल्छ, मानव स्रोत विकास केन्द्र यहीँ खुल्छ, एनसिडी भर्चुअल क्लास यहाँ खुल्यो होइन। यो साबिकको शिक्षा विभाग, अहिलेको शिक्षा तथा मानव स्रोत विकास केन्द्रको पनि यहीँ सबै खुल्छन्। यसरी लिङ्कहरू राख्न सकिन्छ। मैले आजलाई हतार हतार यति कुरा बताएँ, तपाईँहरूको वेबसाइट भिजिट गर्न पाऊँ भन्ने आग्रहसहित मेरो प्रस्तुतिलाई आजको लागि यहीँ अन्त्य गरेँ। यो अवसरका लागि एसटिएफटी नेपाली समूहलाई धेरै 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 धन्यवाद र केन्द्रीय समितिलाई पनि धेरै धेरै धन्यवाद ज्ञापन गर्दछु। केही छन् भने हामी फेरि छलफल गरौँला। तपाईँहरूको व्यक्तिगत वेबसाइट, तपाईँहरूको ब्लगिङ हेरिराख्न पाऊँ र आज यहाँ उपस्थित हुनुभएका 781 जना साथीहरूमध्ये कम्तीमा पनि 300 जना साथीहरू यो देशको चर्चित ब्लगर हुनुहोस्। तपाईँहरूको ब्लग सेयर गर्न पाऊँ। हामीले ब्लगिङ गरिसकेपछि चाहिँ उदाहरणको लागि यसलाई हामी फेसबुकमा सेयर डाइरेक्ट गर्न सक्छौँ। तल सेयरको अरू राख्न पनि सक्छौँ। यहाँ गएर फेसबुकमा यहाँ गरिदिएपछि तपाईँको यो आर्टिकल डाइरेक्ट सेयर हुन्छ। दुनियाँका राखेर अथवा डाइरेक्ट तपाईँको आर्टिकल फेसबुकमा राख्नुभन्दा यसरी ब्लगमा राखेर गर्नुभयो भने तपाईँको रचना चोरी हुने डरबाट पनि बच्न सकिन्छ। तपाईँको सामग्रीको कपिराइट तपाईँसँग हुन्छ। पछि प्रतिलिपि अधिकारमा कतै लडाइँ लड्नु पर्यो भने पनि तपाईँले यो प्रमाणको रूपमा पेश गर्न सक्नुहुन्छ।